स्वागतम। हरे कृष्ण। आज श्रीमद् भगवद् गीताको आठौँ अध्यायको 6बाट 10 सम्मका श्लोकहरू रहेका छन्। म वाचन गर्छु है त।
हुन्छ।
हरि ओम श्री परमात्मने नमः।
हरि श्री
हरि ओम।
परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ अष्टमोऽध्यायः।
अष्टमोऽध्यायः।
अध्याय।
श्री भगवानुवाच।
श्री भगवान
भगवानुवाच।
ऐटौँ श्लोकबाट। यं यं वापि स्मरन् भावं।
यं यं वापि स्मरन् भावं।
भावं।
त्यजत्यन्ते कलेवरं।
त्यजत्यन्ते कलेवरं।
कलेवरं।
तं तमेवैति कौन्तेय।
तं तमेवैति कौन्तेय।
तेय।
सदा तद्भावभावितः।
सदा तद्भावभावितः।
पितः।
पुरै श्लोक। यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेश्वरं तं तमेवैति कौन्तेय सदा तद्भावभावितः।
यं
यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भावभावितः।
अब सातौँ श्लोक। तस्मात् सर्वेषु कालेषु।
तस्मात् सर्वेषु कालेषु।
मामनुस्मर युध्ये च।
मामनुस्मर्य च।
मय्यर्पितमनोबुद्धिर्।
मय्यर्पितमनोबुद्धिर्।
मामे वैश्यस्य संशयम्।
मामे वैश्यस्य संशयम्।
संशयम्।
पुरै श्लोक। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्ये च मय्यर्पितमनोबुद्धिर् मामे वैश्यस्य संशयम्।
तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पितमनोबुद्धिर् मामे वैश्यस्य संशयम्।
आठौँ श्लोक। अभ्यासयोगयुक्तेन।
अभ्यासयोगयुक्तेन।
चेतसा नान्यगामिना।
चेतसा नान्यगामिना।
मिना।
परमं पुरुषं दिव्यं।
परमं पुरुषं दिव्यं।
याति पार्थानुचिन्तयन्।
याति
पार्थानुचिन्तयन्।
चिन्तयन्।
चिन्तयन्।
पुरै श्लोक। अभ्यासयोगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्।
अभ्यासयोगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्।
अनुचिन्तयन्।
याति पार्थानुचिन्तयन्।
अब यो अरू अनुष्टम छन्द, यो तुष्टम छन्दमा रहेको छ। कविं पुराणमनुशासितार।
कविं पुराणमनुशासितार।
मणोरणीयं समनुस्मरेद्यः।
मणोरणीयां समनुस्मरेद्यः।
सर्वस्य धातारमचिन्त्यरूप।
सर्वस्य धातारमचिन्त्यरूप।
मादित्यवर्णं तमसः परस्तात्।
मादित्यवर्णं तमसः परस्तात्।
पुरै श्लोक। कविं पुराणमनुशासितार मणोरणीयं समनुस्मरेद्यः। सर्वस्य धातारमचिन्त्यरूप मादित्यवर्णं तमसः परस्तात्।
कविं पुराणमनुशासितार मणोरणीयां समनुस्मरेद्यः। सर्वस्य धातारमचिन्त्यरूपमादित्यं तमसः परस्तात्।
आजको अन्तिम श्लोक। प्रयाणकाले मनसा चलेन।
प्रयाणकाले मनसा चलेन।
भक्त्या युक्तो योग बलेन चैव।
भक्त्या युक्तो योगबलेन चैव।
भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् सम्यक्।
भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक्।
सतं परं पुरुष मुपैति दिव्यम्।
सतं परं पुरुषमुपैति दिव्यम्।
दिव्यम्।
पुरै श्लोक। प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योग बलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् सतं परं पुरुषमुपैति दिव्यम्।
प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योगबलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् सतं परं पुरुषमुपैति दिव्यम्।
परं पुरुषमुपैति दिव्यम्।
समुपैति दिव्यम्।
हुन्छ, म यो पाँचवटा श्लोकको अर्थ पनि वाचन गर्छु। प्राणी जो भाव सम्झेर अत्यन्त देह छोड्दछ, त्यही भाववश भई फेरि त्यही त्यसमै मिल्न पुग्दछ भन्नुहुन्छ भगवान। अथवा एक अन्त्य सधैँ अर्थात् जन्म भव त्यसैमा रङ्गिरहेको हुँदा मनुष्य जुन भाव पदार्थ स्मरण गर्दै अन्त्यकालमा शरीर त्याग्दछ, त्यही भावनामा मिल्न जान्छ भनिएको छ। तसर्थ सम्झी मलाई सदा युक्त पनि गर, मन बुद्धि ममा अर्पे मैमा मिल्छौ सरासर। यस निमित्त सर्वदा मलाई नै सम्झँदै रहु र युद्ध पनि गर। ममा मन र बुद्धि अर्पण गर्नाले युद्ध गरे पनि तिमी अवश्यमेव ममा नै आएर मिल्नेछौ भनेर भगवान भन्नुहुन्छ आठौँ श्लोकमा। अभ्यासयुक्त एकाग्र चित्तले दिव्य पुरुष सम्झँदा सम्झँदै पुग्छ उसैमा भक्त पुरुष। यहाँ भन्नुहुन्छ, हे पार्थ, चित्तलाई एकातर्फ जान नदिएर अभ्यासको सहायताले उसलाई स्थिर गर्दै दिव्य परम पुरुषको ध्यान गरिरहनाले मानिस उही दिव्य परमात्मा पुरुषमा गएर मिल्दछ भन्नुहुन्छ। कवि स्वयं शासकः रद्दसानो अचित्य धाता सबको पुरानो परै रहेर तमदेखि खास, श्री सूर्य झैँ पूर्णतर प्रकाश। यहाँ भनिएको छ, सर्वज्ञ पुरातन शिक्षक परमाणु भन्दा पनि सानो, सबको पालक र आधार अर्थात् कर्ता, अचिन्त्य रूप र अज्ञान रूपी अन्धकारदेखि पर रहेको सूर्य समान देही देवी देही भ्यमान यस्तो परमब्रह्म छ भन्नुहुन्छ। अन्तिम श्लोकमा जो भक्त यस्तो विभुलाई अन्त्यमा लगाउँदै निश्चल चित्त योगमा भ्रूमध्यमा प्राण पुर्याई सम्झला, त्यो दिव्य त्यही ब्रह्म अवश्य पाउला। यहाँ भनिएको छ, जुन मनुष्य अन्त्यकालमा इन्द्रिय निग्रह रूप योगको सामर्थ्यले युक्त भएर मनलाई स्थिर गरी दुवै आँखी भौँको बिचमा प्राणलाई ठिक किसिमसँग राखेर त्यही पुरुष ब्रह्मलाई स्मरण गर्दछ, त्यो मानिस त्यही दिव्य परम पुरुषमा मिल्दछ भन्नुहुन्छ। हरिओम तत्सत, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको भाव अर्थ व्याख्या गुरुजीले गर्नुहुनेछ।
जय श्री राधे।
राधे राधे। धन्यवाद गीता बहिनी, मधुर वाचन गर्नुभयो अर्थसहित।
जय गुरु।
हामी सबै लाभान्वित भएका छौँ गीता वाचन श्रवणबाट। देश विदेशबाट पाल्नुभएका श्रद्धेय आदरणीय भक्त महानुभावहरूमा हार्दिक प्रणाम। र आजको यो तात्पर्य चर्चा श्रीमद् भगवद् गीता 8औं अध्यायको 6औं श्लोकबाट 10औं श्लोकसम्म भगवान यहाँ भन्नुहुन्छ, अन्तकालमा हाम्रो जस्तो मति हुन्छ हाम्रो गति त्यस्तै हुन्छ। त्यसैले अहिलेबाट अन्तकालको स्थितिलाई दृढ बनाउनको लागि अन्तकालमा विचलित हुन नपरोस्, भड्किन नपरोस्, हाम्रा दबेका गुम्सिएका इच्छा चाहनाहरू फुत्त ननिस्कुन्, अन्तकालमा वासना हावी नहोस्, केवल श्रद्धा भक्ति मात्रै रहोस्, केवल भगवानको मात्रै स्मृति रहोस्, अन्तमति सो गति हुन्छ। त्यही भएर अहिलेबाट हामीले भगवानको स्मरण चिन्तन मनन ध्यान गरिरहनुपर्छ। भगवान भन्नुहुन्छ, हे कौन्तेय कुन्तीपुत्र, अन्तकालमा तिमीले जुन जुन भावलाई स्मरण गर्दै शरीरलाई त्याग्छौ तत्तत् भावलाई नै अर्को जन्ममा प्राप्त गर्छौ, किनकि त्यो जीव सधैँ भावनाले भावित रहन्छ। तम एव एति सदा तद्भाव भावितः। मुख्य कुरो भावना हो। हामीले के बोल्यौँ के गर्यौँ त्यसको माने राख्दैन, माने राख्छ भावनाको। हाम्रो भाव के हो, हाम्रो नियत के हो, हामी कुन स्थितिमा छौँ, कुन भाव भङ्गिमामा छौँ, कुन भाव मुद्रामा छौँ, कुन भाव दशामा छौँ। आत्माको भित्री नजिकको सूक्ष्म शक्ति भनेको भावना हो। त्यो विचारभन्दा पनि पहिला भाव आउँछ। जस्तो भाव त्यस्तै विचार प्रकट हुन्छ, जस्तो विचार अनि बल्ल त्यस्तै बाणी र व्यवहार हुने हो। मुख्य हो भाव। भाव अनुसारकै विचार र कर्मको निर्माण हुन्छ। त्यसैले हामी सधैँ कृष्ण भावना भावित हुनुपर्छ, कृष्ण कन्सस हुनुपर्छ, कृष्ण भावले भावित हुनुपर्छ। तसर्थ निरन्तर श्रीकृष्णकै चिन्तन हुनुपर्छ। कृष्णको चिन्तन भयो भने दुर्गति हुँदैन, कृष्णको चिन्तन भयो भने क्लेश हुँदैन, पञ्चक्लेशबाट मुक्ति मिल्छ। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश आदि पञ्चक्लेशबाट हाम्रो निवृत्ति हुन्छ र मुक्ति हुन्छ, भगवत प्राप्ति हुन्छ। त्यसैले निरन्तर भगवत भावमा भावित हुनुपर्छ। हरे कृष्ण हरे हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो मूल मन्त्र, यो महामन्त्रलाई जपिरहनुपर्छ। सकिन्छ मालाले पनि 4 माला, 8 माला, 10 माला कति सकिन्छ जपौँ, नभए सास सासमा जपौँ। मालाको गिन्तीमा मात्रै सीमित नभइकन सासै सासको मालामा सम्झौँ, सम्झे पनि पुग्छ, बिर्सिन चाहिँ भएन। भगवान्लाई बिर्सेर अरू अरू कुरा सम्झियो भने तनाव हुन्छ, दुःख हुन्छ। विपद विस्मरणो विष्णु सम्पन्न नारायण स्मृति। दुःख भनेको भगवान्लाई बिर्सिनु हो, अनि सुख भनेको, आनन्द भनेको भगवानलाई सम्झिनु हो, अरू केही छैन। संसारको सुख दुःख त सुख दुःखै होइन, यो क्षणिक हो, तुच्छ हो, निस्सार हो। धन दौलत पैसा वैभव जोवन सबै निस्सार हुन्। भगवानलाई सम्झियो भने रुखमुनि बसे पनि, कोथ्रा लगाए पनि, चिथ्रा लगाए पनि त्यो मस्त राम हुन्छ। यदि भगवानलाई बिर्स्यो भने आलिसान महलमा बसे पनि, त्यो चाहिँ 16 फुटको पलङमा सुते पनि, यता र उता पल्टिन्छ, मलमलमा सुते पनि, गुलाबमा सुते पनि निन्द्रा लाग्दैन, बेचैन हुन्छ। कारण भगवानलाई बिर्सिनु। आत्मालाई शान्ति परमात्मालाई सम्झेर आउँछ। सजातीय भनेको हाम्रो परमात्मा हो, विजातीय भनेको धन द्रव्य संसारिक भोग वासना हुन्। भोग वासनाले कहिले पनि तृप्ति हुँदैन, केवल भगवानको प्रेमले मात्रै तृप्ति हुन सक्छ, अरू सबै मिथ्या हुन्। यो कुरा हामीले भुलेर पनि बिर्सिन हुँदैन। अगाडि भगवान भन्नुहुन्छ, तसर्थ हे अर्जुन तिमी सबै समयमा, एकछिन होइन, अहिले होइन, यो 1 घन्टा 2 घडी होइन, निरन्तर सदैव सतत मेरो स्मरण गर र स्मरण सहित युद्ध गर। युद्ध गर्दा नि भगवानलाई सम्झ। रिसाएको बेलामा कसैले वेद पढ्छ? पढ्दैन। गीता पढ्छन्? कसैमा झगडा पर्यो, रिस उठ्यो भने कसैले गएर गीताको पुस्तक पल्टाउला? त्यस्ता मान्छे त विरलै भेटिन्छन्। तर हामीले त्यो अभ्यास गर्नुपर्छ। जब रिस उठ्छ नि गीता पढ्न थाल्ने, गीताको पुस्तक यहाँ पकेटमा राखेर हिँड्ने। मैले हेरियो गीताको पुस्तक प्रायः जसो गोजीमा सधैँ राखेको हुन्छ, कहीँ जाँदा पनि यसो। अनि केही रिस उठ्यो, केही तनाव हुन लाग्यो भने यसो हात लगाउने, यहाँ छाम्ने, गीताजी मसँग हुनुहुन्छ नि, भगवान हुनुहुन्छ नि यहाँ भनेर भगवानलाई सम्झिरहने, गीताको अमृत वाणीहरूलाई सम्झिरहने। अनि संयम आउँछ। ओहो हैट, मूर्ख म बन्नुहुन्न, संसार मूर्ख भयो नि म मूर्ख बन्नुहुन्न, अरूले जे गर्यो त्यही गर्नु पर्दैन, जस्तालाई तस्तै गर्नुपर्छ भन्ने छैन, आफू संयमित हुनुपर्छ, निरन्तर भगवानलाई सम्झिनुपर्छ। महात्मा गान्धीले पनि जब तनाव हुन्थ्यो गीताको पुस्तक यसरी पल्टाएर जहाँ पुग्छ, जहाँनिर आइपुग्छ त्यही चाहिँ श्लोक पढेर अर्थ पढ्नुहुन्थ्यो, अनि उहाँलाई आनन्द हुन्थ्यो। त्यो अर्थमा डुबेपछि, त्यो भावमा तद्भाव भावितः कृष्ण भाव भावितः भइसकेपछि आनन्द हुन्छ। संसार भुल्ने हो, तनाव हुने संसार सम्झेर संसारै भुलिदिएपछि त्यो व्यर्थको मिथ्या त्यो प्रपञ्च भुलिदिएर भगवानमा डुबेपछि आनन्दै आनन्द हुन्छ। त्यसैले गीताजीलाई सधैँ साथमा राख्नुपर्छ। यो अचुक रामबाण हो। यो सिरानमा राखेर सुते पनि भूतप्रेतले कम्तीमा तर्साउँदैनन्, सपनामा ऐठन हुँदैन, निश्चित हो, गरेर हेरौँ। यो गीताको पुस्तक राखेर राति 12-1 बजे मसान घाटमा हिँडे पनि केही तर्साउनेवाला छैन, चोरी पनि हुँदैन, ऐठन पनि हुँदैन, तर्साउँदैन तर्साउँदैन, कुनै भूत प्रेत बाधा पनि हुँदैन, कुनै तनाव पनि हुँदैन। साक्षात् भगवानको जीवन्त मूर्ति हो यो गीता। त्यसैले गीताको साथ हामीले छोड्न हुँदैन। त्यसैले यहाँ भगवानले के भन्नुहुन्छ, हे अर्जुन निरन्तर मेरो स्मरण गर। भगवानको यो गुरु मन्त्र हो। सद्गुरु भगवान श्री कृष्ण हो भने गीता भगवानको गुरु मन्त्र हो। सतत मेरो भगवानको मेरो स्मरण गर भन्नुहुन्छ भगवान, र युद्ध गर। युद्ध गर्दा पनि भगवानलाई सम्झेर कृष्ण कृष्ण भनेर बाण चलाऊ। यति विवेक, यति संयम, यति होस हुन पर्यो। ममा अर्पण गरिएको मन बुद्धिले युक्त भएर तिमी निसन्देह मलाई नै प्राप्त गर्नेछौ। अब युद्ध गर्दा यताउता जे हुन्छ, कर्म गर्दा जे त्रुटि हुन्छ, सही हुन्छ, सब जिम्मा भगवानको। निमित्त मात्रम भव सव्यसाचिन। त्यो भला बुरा भगवानको जिम्मा। हामीले जुन जायज कर्म हो, कर्म गरौँ, डटेर गरौँ, भगवानको स्मरणमा गरौँ, सबै जिम्मा भगवानको। हामीलाई लेस पनि पाप लाग्दैन। पाप र पुण्यको चक्रबाट मुक्त भएर हामी वैकुण्ठ गमन गर्छौँ। निसन्देह तिमीले असंशयम मामेव यस्यसि, यसो गरेर कर्म गर्यौ भने निश्चित रूपमा तिमीले मलाई नै प्राप्त गर्छौ। योभन्दा ठुलो कुरा केही छ दुनियाँमा? कसैले यो कुरो भन्न सक्छ? कुनै साम्प्रदायिक गुरुले, कुनै खालको पन्थले अथवा कुनै व्यक्तिले हामीलाई यो विश्वास दिन सक्छ? हामीले हेऱ्यौँ नि नेताका बोलीहरू, हिजो एउटा बोले, आज अर्को बोली, कति फेर्छन् होइन? आफ्नो सर पार्नको लागि जे पनि बोल्छन्, जे पनि गर्छन्। न कुनै व्यक्ति, न कुनै नेता, न कुनै गुरु, जोसुकै किन नहोस्, कसैको बोलीमा हामीलाई भरोसा गर्नु पर्दैन। केवल भगवानको वाणीमा भरोसा गरौँ, गीता वाणीमा भरोसा गरौँ, अन्त कहीँ जानै पर्दैन। यस्तो अमूल्य ग्रन्थ, दिव्य ग्रन्थ भगवत वाणी हामीले पाएका छौँ। यो हाम्रो अहोभाग्य हो। अन्त कहीँ अब भड्किन पर्दैन। निसन्देह तिमीले मलाई प्राप्त गर्छौ। संसारमा पाउनु गुमाउनु केही पनि छैन। यो धन सम्पत्ति हातका मैला सुनका थैला, के गर्नु धनले? सागर सिस्नु खाएको बेस आनन्दी मनले। मुना मदनमा आउँछ नि, धन कमाउन भोट जान्छन् मदन कठै, उतै हराउँछ। के गर्नु? आनन्दी मनले सागर सिस्नु खाएर बस्या भए होइन? त्यो भोटेले भन्छन् नि भोटम। त्यो भएर ढुक्क हुने, भगवानलाई सम्झिने, निसन्देह भगवानलाई नै प्राप्त हुन्छौँ हामी। अगाडि, हे पार्थ, यो नियम छ कि परमेश्वरको ध्यानको अभ्यास रूप योगले युक्त अन्यत्र नजाने एकाग्र चित्तले, अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन, अन्त नजा मन। मनलाई नारायण नारायण परायण बनाउनु पर्यो। अन्त नजाओस्, नभागोस्, नदगुरोस्, नफुत्कोस्। कसरी हुन्छ? एन केन प्रकारेण मन कृष्णम निवेशये। मन कृष्णमा लागिरहोस्, तन मन धन स्वयं आत्मा नै लागोस्। तन मनले मात्रै पुग्दैन, आफै कृष्णमा लागेपछि तन मन त सँगसँगै पछाडि लागिहाल्छन्। आफै लाग्नु पर्यो, आत्मनिवेदन आत्मसमर्पण कृष्णमा गर्नु पर्यो, श्री कृष्णार्पण गर्नु पर्यो। आफूलाई पहिला आफैलाई बलिदान गर्नु पर्यो, आफ्नो समर्पण गर्नु पर्यो। तब सबै मन तन सबै इन्द्रियहरू पनि लाग्छन्। अनुचिन्तयन, निरन्तर चिन्तन गरिरहने मनुष्य परम प्रकाश रूप दिव्य पुरुष अर्थात् परमात्मालाई नै प्राप्त गर्दछ। ध्यान योगको अभ्यासबाट। ध्यान पनि एकछिन गरेर हुन्न, निरन्तर ध्यान होस्। मैले ध्यानका 10वटा विधिहरू बारम्बार भन्ने गरेको छु विभिन्न कार्यक्रमहरूमा, त्यसलाई मैले पोस्ट पनि गर्ने गरेको छु। ध्यानका 10वटा विधिहरू, धेरै विधि छन् ध्यानका। भगवान शिवले यो विज्ञान भैरव तन्त्रमा आउँछ नि, 112वटा ध्यानका विधि बताउनु भएको छ पार्वती मातालाई। 112वटा विधि, 112 विधि अत्यन्तै वैज्ञानिक छन्। अहिलेका ओशो लगायत विभिन्न ध्यान मार्गीहरूले सिकाउने त्यही विधि हो, नयाँ कुरो केही पनि होइन। जुन विधि गीतामै भगवानले बताइसक्नु भएको छ। सबै ती 112,000 थरी ध्यानका विधिहरू गीताका प्रत्येक श्लोकहरूमा छन्। सबै विधिहरू प्रत्येक श्लोक नै ध्यानका विधि हुन्। गीता जानेपछि अरू ध्यान विधि सिक्न नै पर्दैन। जसो गरे पनि पाउने चाहिँ परमात्मालाई हो, जुन विधि अपनाए पनि हुन्छ। ध्यान रूप अभ्यासबाट निरन्तर ध्यान हुनुपर्छ। सुत्दा पनि ध्यान, खाँदा पनि ध्यान हुन्छ, भोग्दा पनि ध्यान हुन्छ, उठ्दा पनि ध्यान हुन्छ, युद्ध कर्म गर्दा पनि ध्यान गर्न सकिन्छ, त्यसको विधि छ। हरेक अवस्थामा ध्यानको अनुभूति हुन्छ। ध्यानबाट ध्येय परमात्माको अनुभूति हुन्छ। हँसिबा खेलिबा धरिबा ध्यानम अहर्निश कथिबा ब्रह्म ज्ञानम भनेर स्वयं हाम्रा राष्ट्रगुरु गोरखनाथले भन्नुभएको छ। गोरखनाथले स्थापित गरेको देश हो नि नेपाल। उहाँले हाँस्दै खेल्दै कर्म गर्दै हरेक अवस्थामा ध्यान गर भन्नुहुन्छ। अगाडि, जो पुरुष सर्वज्ञ अनादि सबैको नियन्ता सूक्ष्मभन्दा पनि अति सूक्ष्म सबैको धारण पोषण गर्ने अचिन्त्य स्वरूप सूर्य समान नित्य चेतन प्रकाश रूप र अविद्यादेखि धेरै पर रहेको तमसः परस्तात्, तमः भनेको अज्ञान अन्धकारबाट परस्तात् पर रहेको सच्चिदानन्द घन त्यो तत्परमेश्वरलाई जसले ध्यान गर्दछ, स्मरण गर्दछ भने त्यो भक्तियुक्त पुरुष पनि अन्त समयमा, अहिलेबाट जसले स्मरण गर्छ, त्यो बेला होइन, अहिलेबाट सतत जसले स्मरण गर्दछ भने त्यो भक्तियुक्त पुरुष अन्त समयमा पनि योग बलद्वारा, त्यो योग बल हुन्छ। अहिलेबाट ध्यान योगको अभ्यास गरियो भने आहार शुद्धि, आचरण शुद्धि, विचार शुद्धि सहित योगको अभ्यास गरियो भने, दैनिक समय दिएर योग ध्यान जप गरियो भने, भगवानको चिन्तन मनन गरियो भने के हुन्छ त? उसले अन्तिम समयमा सहजै इच्छा मरण पनि गर्न सक्छ र भगवानलाई प्राप्त गर्न सक्छ। भ्रिकुटीको बीचमा प्राणलाई सहज रूपले अवस्थित गरेर फेरि निश्चल मनद्वारा स्मरण गर्दै, परमात्मालाई यहीँबाट स्मरण गर्दै दिव्य परम पुरुष परमात्मालाई नै प्राप्त गर्दछ। इच्छा मरण गरेर उसले भगवानमा मिल्न सक्छ। अन्तिम समयमा पनि एकदम कठिन भएर गेट गेट भएर सास जान पर्दैन। हामी बाँचेको मर्ने कला सिक्नलाई हो। आनन्दले कसरी मर्ने, कसरी हाँसी हाँसी प्राण छोड्ने, इच्छा मरण गर्ने, अन्तिम समयमा ढुक्क भएर संसारको वासना, संसारको राग द्वेष नहोस्, आनन्दले हरि हरि जप्दै वैकुण्ठ जाउँ। त्यो समय आओस्। अन्त समयको तयारी हामी गर्दैछौँ। मान्छेले भोलि काठमाडौँ जानु छ, अमेरिका जानु छ भने कति ब्यागेज तयार गर्छन्, ए पैसा ब्याङ्क ब्यालेन्स होइन, लगेज तयार गर्छन्, खर्च पर्छ सामान बनाउँछन्, कति मेहनत धुम गर्छन्। तर कमै मान्छेले भोलि मर्दैछु भन्ने थाहा पाएर त्यसको तयारी गर्छन्। गीताले बाँच्दै गर्दा मर्ने तरिका सिकाउँछ, मुक्तिको उपाय सिकाउँछ गीताले। निरन्तर भगवानको चिन्तन होस्, एक क्षण पनि एक निमेष पनि नटुटोस्, अटुट होस्, अखण्ड होस् भगवानको सुमिरन प्रेम, त्यो अखण्ड तैल धारावत सतत सुमिरन होस्। त्यसको लागि भगवानले तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य छ भन्नुहुन्छ भगवानले। र यो आठौँ अध्यायमा विशेष गरी अक्षर ब्रह्मलाई प्राप्त गर्न निरन्तर परमात्माको चिन्तन गरोस्, योग बलद्वारा अहिल्यैदेखि अभ्यास गरोस्, अभ्यास योग होस् भनेर परमात्माले यहाँ बताउनु भएको छ। र अत्यन्तै महत्त्वपूर्ण छ। यो आठौँ श्लोकमा आयो नि, अभ्यास योग युक्तेन, अभ्यास गर्नुपर्छ, एकैचोटि हुँदैन, निरन्तर अभ्यास गर्नुपर्छ। अभ्यास गर्यो भने असम्भव छैन। अभ्यासमा योग होस्, योग भनेको भगवानमा समर्पण र संसारमा वैराग्य होस्। संसारको इच्छा हुँदा हुँदै यहाँ योग गरियो भने त्यो योग सिद्धि हुन बहुत समय लाग्छ, बहुत जन्म लाग्छ। पहिला इच्छाबाट टक्कै मुक्त बनाऊँ, केही इच्छा नहोस् यहाँ, अनि भगवानको भक्ति गरौँ त हामी नै नारद बन्छौँ, हामी नै चैतन्य महाप्रभु बन्छौँ, हामी नै मीराबाई बन्छौँ। कहाँ हामी यस्तो गृहस्थीले कहाँ सकौँला भन्न पर्दैन। सबैलाई समान अधिकार छ, समान अवसर छ हामीलाई। हामी हरेक व्यक्ति भगवानका प्रिय भक्त भएर भगवत प्राप्ति गर्न सक्छौँ। त्यो अवसर हामीलाई मिलिरहेको छ। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, राधे राधे।
गुरुजी, म सानो कुरा बिन्ती गर्छु।
हजुर हजुर।
पिताजीले र मैले हामी दुवैजनाले गलेश्वरमा एउटा सानो गायत्री अनुष्ठान गर्दै थियौँ।
हजुर, म्याग्दीमा?
अनि म्याग्दीमा गलेश्वर आश्रममा।
म्याग्दीमा? हजुर।
अनि त्यहाँ एकजना गुरुजी हुनुहुन्थ्यो, उहाँको नाम केदार अधिकारी, केदारनाथ अधिकारी हो।
हजुर।
अनि उहाँले म अधिकारीको छोरी हुनाले छोरी छोरी भन्नुहुन्थ्यो। अनि हामी त्यहाँ अनुष्ठान गरेपछि अनि हामी काठमाडौँ फर्क्यौँ। अनि पछि म धेरै पटक फेरि 2-3 महिनामा 2-3 महिनामा बागलुङ कालिका दर्शन गर्न जाँदा पिताजीको सधैँ दर्शन हुन्थ्यो। अनि उहाँलाई इच्छा मरण गर्ने विचार आएछ। इच्छा मरणको अहिले हजुरको मुखारबिन्दबाट शब्द आउँदा मलाई त्यो कुराको याद आयो। अनि इच्छा मरण हुने हुँदा उहाँ फेरि संसारी, उहाँको सबै कुराहरू थियो, सबै कुरा त्यागेर उहाँ आश्रममा बस्नुभएको। अनि उहाँले प्रत्येक दिन बिहानमा गीता अध्ययन नगरी भोजन नगर्ने, अनि दिउँसो सधैँ भागवत एक अध्याय पाठ हुन्थ्यो। अनि त्यसरी आफ्नो दिनचर्या उहाँले चलाइराख्नु भएको। अनि उहाँले 13 दिन अगाडिदेखि गाईको दुध र तुलसी पत्र भन्दा उहाँको एकजना भक्त हुनुहुन्थ्यो, भक्तको हातबाट त्यही गाईको दुध र तुलसी पत्र मात्रै ग्रहण गरेर, बाबु म यो दिन जाँदैछु, मलाई कुनै कुराले नरोक्नु, म निस्कने बेलामा मेरो हातमा एउटा गीताको किताब र शालिग्राम र तुलसी पत्र हुनेछ, म गङ्गा जलमा गएर म जल समाधि लिन्छु, मेरो इच्छा मरण हुन्छ बाबु, तँलाई मैले यो कुरा आजदेखि भने, अब मेरो त्यो दिन इच्छा मरण हुन्छ भन्दा, गुरुजी हजुर त्यसरी सरसर्ती जाँदा म के गर्ने, मेरो अवस्था के होला, मैले त्यो बेला मैले आफूले आफूलाई के सोचुला भन्दा, ल तँ भगवानको भक्त बन्ने बाबु, तँलाई पनि आशीर्वचन छ, मलाई चाहिँ फेरि रोक्ने छेक्ने बाटोमा जाने रुनी कराउने कसैले केही नगर्नु, म दिनको यति बजेको समयमा यसरी निस्कने छु, मेरो हातमा त्यति तिनवटा चिज हुनेछ, तुलसी पत्र र शालिग्राम गीताको किताब भनेर। अनि अब सबैजना अगेरैदेखि गुरुजीले त्यसो भनेपछि त रोक्न नि मिलेन, छेक्न नि मिलेन, कसैले केही भन्न पनि मिलेन। ठ्याक्क त्यो समय हुने बित्तिकै अनि गुरुजी त्यो हातमा गीताको किताब लिएर दक्कुर्दै गएर झ्वापै गङ्गाजीमा हाम फाले जस्तै गरी सलल कसैले देख्न नि होइन केही होइन।
जल समाधि लिनुभयो।
जल समाधि लिनु। अनि उहाँको
परमात्माको इच्छा त्यही थियो होला।
हजुर, अनि जुन गुरुजीको भक्त हुनुहुन्थ्यो उहाँले पनि इन्डियामा गएर त्यसरी जल समाधि लिनुभयो। उहाँ चाहिँ यहीँ हाम्रो व्यास गुफाको हुनुहुन्थ्यो।
कहीँ कहीँ यो बौद्ध भिक्षुहरूले पनि ध्यान गर्दा गर्दै शरीर छोडेको भिडियोहरू पाइन्छ। जाना सबै आफ्नो शिष्यहरूलाई भनेर म अब महाप्रयाण लिँदैछु भनेर बौद्ध गुरुहरूले पनि ध्यान गर्दा गर्दै शरीर छोडेको भिडियोहरू पनि पाइन्छ।
हजुर हजुर, उहाँ पिताजीकै हातबाट उहाँ गुरुजीले एक वर्षसम्म बाबु तँ जस्तो पवित्र मान्छेले बनाएको भोजन आजसम्म मेरो मुखमा परेको थिएन, तैँले बनाएकै भोजन तँ यहाँ बसिन्जेल खान्छु भनेर पिताजीलाई भन्नुभयो। अनि उहाँकै हातबाट एक महिनासम्म गुरुजीलाई भोजन खुवाउने उहाँको अनुकूल मिलेको गुरुजी।
गुरुदेव यहाँ एउटा सानो प्रश्न उठ्छ कि गुरुदेव?
हजुर।
धर्मग्रन्थले त्यसरी मर्नु पनि आत्महत्या गर्नु भनिन्छ र आत्महत्या पाप हो भने फेरि
होइन, त्यो आत्महत्या होइन। सुन्नुहोस् है,
जस्तो कि नदीमा हाम फाल्नु त अब यहाँ नारायणीबाट सधैँ हाम फालिरहेको छन्, तिनलाई आत्महत्या भनिन्छ त।
हो त्यो है। सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्। जस्तै अघि माताजीले जुन बताउनु भएको प्रसङ्ग र घर झगडा परेर अथवा केही परेर नारायणीमा हाम फाल्नु, आत्महत्या गर्नु, त्यो फरक कुरो हो, बिल्कुल फरक कुरो हो। किनभने
होइन, आखिर उहाँको लास भेटिन्छ, लास भेटिएपछि कहाँ मर्यो, किन मर्यो, कसरी मर्यो,
त्यो लास भेटिनु नभेटिनु त्यो सांसारिक कुरा हुन्, ती दैहिक कुरा हुन् है। त्यो जीव हो नि। जीव चाहिँ के हो भन्दा उहाँ पहिल्यैदेखि उहाँले घोषणा गर्नु भएको छ, उहाँ ध्यानमा एकदमै सिद्ध भइराख्नु भएको छ, उहाँलाई आभास भयो कि यो शरीर छोड्ने बेला भयो। त्यस्तो इच्छा मरण गर्ने प्रावधान पहिल्यैदेखि शास्त्रमा छ, पहिल्यै छ कि अहिले भएको होइन नि। यो इच्छा मरण गरेका कैयन प्रसङ्गहरू कुन्तीले, धृतराष्ट्रले इच्छा मरण गरेका हुन्। कुन्ती, धृतराष्ट्र आदि उहाँहरूले पनि अन्तिममा वैराग्य आएर जङ्गलमा गएर सन्यास लिएर उहाँहरूले इच्छा मरण लिनुभएको प्रसङ्ग। कतिपय ऋषिमुनिहरूले इच्छा मरणै गर्नुहुन्थ्यो। उहाँहरू रोगले थलिएर घिट घिट भएर एकदम दर दर भड्किएर प्राण फाल्न पर्थेन। सिद्ध महायोगी पुरुषहरूले प्रायः जसो त्यस्तै गर्नुहुन्छ। र कतिपय ध्यानमा बस्दा बस्दै पट्ट तालु ब्रह्मरन्ध्र फुटेर यहाँ यसो दुखेर अलिकति चर्किएर अनि त्यो यहाँबाट प्राण गएको त्यस्तो पनि उदाहरणहरू पाइन्छ। कसैको आँखाबाट जान्छ। त्यो शिरबाट प्राण जानु भनेको सबभन्दा राम्रो ऊर्ध्वगमन हो। त्यो तलबाट अधो अङ्गहरूबाट प्राण जानु भनेको त्यो निच लोकहरूमा जानु, तल्लो लोकहरूमा जानु हो। यस्ता धेरै साधकहरूको त्यो छ। यो आत्महत्या होइन। आत्महत्या त संसारबाट चाहिँ दिक्क भएर केही उपाय नपाएर, मेलोमेसो नपाएर होइन, आफ्नो आत्मा मनलाई संयम गर्न नसकेर, मनलाई संयम गर्नेले चाहिँ इच्छा मरण गर्छन्, मनलाई संयम गर्न नसक्नेले चाहिँ आत्मसंयम गर्न नसक्नेले चाहिँ आत्महत्या गर्ने।
आत्महत्या
त्यो भएर यो कुरामा धेरै भिन्नता छ। यस्ता विरलै घटनाहरू यस्ता हुन्छन्। हस्, अब श्री विष्णु सहस्रनामको हामी श्रवण गर्नेछौँ। आज श्री विष्णु सहस्रनामको पाठ कसले गर्नुहुन्छ? पमनारायण दाजुले गर्नुहुन्छ? पमनारायण दाजु?
हुन्छ गुरुदेव।
हस्, हिजो हजुर आउनु भएन है?
हिजो म आउन पाइनँ, यसै हिजो हामी यतै रामपुरतिर भइयो।
ए चुनावको भोट गर्ने ठाउँमा जानुभयो। ए एउटा सानो जानकारी है, त्यहाँ अहिले कमला माताजीसँग फोन आयो होइन, उहाँको वाट्सएप ह्याक भएछ अनि मेरैमा मेसेज आयो, मलाई 50,000 सहयोग गर्नु के पैसा पठाउनु भनेर मलाई मेसेज आयो होइन। अनि मलाई पहिला मेसेज आयो अनि मैले तुरुन्त फोन गरेँ अनि उहाँको ह्याक भएको रहेछ, उहाँले फेसबुकमा पनि राख्नु भएको छ। कहिलेकाहीँ वाट्सएप ह्याक भएर अथवा मेसेन्जर ह्याक भएर मान्छेलाई दुःख दिने ह्याकरहरूले त्यस्तो गर्दो रहेछन्। हामी सावधान हुनुपर्छ। कसैले पनि बिना फोन बिना जानकारी प्रत्यक्ष फोन नगरिकन कसैले पैसा माग्यो के गर्यो भने त्यो केही गर्नु हुँदैन है, हामी सतर्क हुनुपर्छ। हस्
हस्। हरि ओम।
आज पद्मनाभो रविन्दाक्ष होइन गुरु?
आज
हजुर हो, 51 नम्बरबाट हो।
हो, आज 38 नम्बरबाट, 38 नम्बरबाट गुरु।
हजुर हजुर, मेरो 38 छ मेरोमा।
हजुर।
हरि ओम। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे नमः। समस्त भूतानामादिभूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। ओम नमो भगवते वासुदेवाय। ल म यसलाई वाचन गर्छु, हजुरहरूले पनि मलाई पछ्याइदिनु होला। पद्मनाभो रविन्दाक्षः।
पद्मनाभो
पद्मनाभो रविन्दाक्षः।
पद्मगर्भ शरीरभृत्।
पद्मगर्भः शरीरभृत्।
महर्धिर् ऋद्धो वृद्धात्मा।
महर्धिर्ऋद्धो
वृद्धो वृद्धात्मा।
महाक्षो गरुडध्वज।
महाक्षो गरुडध्वजः।
पद्मनाभो रविन्दाक्षः पद्मगर्भ शरीरभृत् महर्धिर्ऋद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः।
पद्मनाभो रविन्दाक्षः पद्मगर्भः शरीरभृत् महर्धिर्ऋद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः।
अतुलः शरभो भीम।
अतुल
अतुलः शरभो भीमः।
समयज्ञो हविर्हरिः।
समयज्ञो हविर्हरिः।
सर्वलक्षण लक्षण्यो।
सर्वलक्षणलक्षण्यो।
लक्ष्मीवान् समितिञ्जय।
लक्ष्मीवान् समितिञ्जयः।
अतुलः शरभो भीमः समयज्ञो हविर्हरिः सर्वलक्षण लक्षण्यो लक्ष्मीवान् समितिञ्जय।
अतुलो
अतुलः शरभो भीमः समयज्ञो हविर्हरिः सर्वलक्षणलक्षण्यो लक्ष्मीवान् समितिञ्जयः।
हजुर। विक्षरो रोहितो मार्गो।
विक्षरो रोहितो मार्गो।
हेतुर्दामोदरसः।
हेतुर्दामोदरः सः।
महीधरो महाभागो।
महीधरो
महाभागो।
वेगवान् मितासनः।
वेगवान्
मितासनः।
विक्षरो रोहितो मार्गो हेतुर्दामोदरसः महीधरो महाभागो वेगवान् मितासनः।
विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सः महीधरो महाभागो वेगवान् मितासनः।
हजुर। उद्भवः क्षोभणो देवः।
उद्भवः क्षोभणो देवः।
श्रीगर्भः परमेश्वरः।
श्रीगर्भः परमेश्वरः।
करणं कारणं कर्ता।
करणं कारणं कर्ता।
विकर्ता गहनो गुहा।
विकर्ता
गहनो गुहा।
उद्भव शोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुह।
उद्भवः क्षोभणो देवः श्रीगर्भः परमेश्वरः। करणं कारणं कर्ता विकर्ता गहनो गुहा।
विकर्ता गहनो गुहा।
हजुर, अब आजको अन्तिम श्लोक। व्यवसायो व्यवस्थानः।
व्यवसायो व्यवस्थानः।
संस्थानः स्थानदो ध्रुवः।
संस्थानः स्थानदो ध्रुवः।
परर्धि परमः स्पष्टस्।
परर्धि
परमः स्पष्टस्।
तुष्ट पुष्ट शुभेक्षणः।
तुष्टः पुष्टः शुभेक्षणः।
व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुवः। परर्धि परमः स्पष्टस्तुष्टः पुष्टः शुभेक्षणः।
व्यवसायो
व्यवस्थानः संस्थानः स्थानदो ध्रुवः। परर्धिः परमः स्पष्टस्तुष्टः पुष्टः शुभेक्षणः।
तुष्ट पुष्ट शुभेक्षणा।
हजुर, धन्यवाद सबैजनाले पछ्याइदिनु भयो। अब म यसको यो सर र यसको म नेपालीमा लेखिएको नामहरूको अर्थहरू म वाचन गर्न गइरहेको छु। 38औं श्लोकको ब्रह्माको उत्पत्ति स्थान रूप नाभिमा कमल भएका, कमल सदृश्य नेत्र भएका उपासकहरूका हृदय कमलको मध्यमा निवास गर्ने, प्राण अथवा अन्न रूपले सबैको शरीरलाई धारण गर्ने महान विभूति भएका, यो सारा सृष्टिगत प्रपञ्च स्वरूप सबैभन्दा पुरातन आत्मा भएका, महान तथा धेरै आँखा भएका, ध्वजामा गरुडजीको चिन्ह भएका भनेर भनियो। त्यसै गरी 39औं नम्बरको कसैसँग तुलना गर्न नसकिने, समस्त शरीरहरूमा आत्मरूपले भासित हुने, सबैलाई भयद्वारा कार्यहरूमा नियुक्त गर्ने, सम्पूर्ण ऋतुहरूलाई ज्ञाता यज्ञमा हवि रूप या हवि हरण गर्ने, सबै प्रमाणहरूले सर्वत्र जाने योग्य, वक्षस्थलमा लक्ष्मीजीको नित्य निवास भएका, सबै प्रकारका युद्धहरूलाई जित्ने भनेर भनियो। त्यस्तै 40औं श्लोकमा नाशरहित रोहित नामक मत्स्य स्वरूपधारी या रोहित वर्ण भएका, मुमुक्षु जनद्वारा खोजिने संसारको निमित्त र उपादान कारण रूप कृष्णावतारमा यशोदाको दाम्लोमा बाँधिने, सबैलाई सहन गर्ने, पर्वत रूप भएर पृथ्वीलाई धारण गर्ने, स्वेच्छाले देह धारण गरेर उत्कृष्ट ऐश्वर्यलाई भोग्ने, अत्यन्त तीव्र गति भएका, संहारको समयमा सारा विश्वलाई खाने। त्यस्तै अब 41औं श्लोकको यो प्रपञ्च रूप सृष्टिका उपादान कारण भएका, जगतको उत्पत्तिको समयमा प्रकृति र पुरुषभित्र प्रविष्ट भएर क्षुब्ध गर्ने, सृष्टि आदि गरेर क्रीडा गर्ने, उदरमा संसार रूपी विभूतिलाई धारण गर्ने, सम्पूर्ण विश्वका श्रेष्ठ शासक, संसारका उत्पत्तिका सबैभन्दा ठुला साधन रूप, जगतका उपादान र निमित्त कारण रूप, स्वतन्त्र रूपले कार्य गर्ने, चित्र विचित्र भुवनहरूको निर्माण गर्ने, कसैले जान्न नसकिने स्वरूप, सामर्थ्य र कीर्ता भएका, आफ्नै मायाले ढाकिएर रहने। अब आजको अन्तिम श्लोकको व्यवसायो व्यवस्थान संस्थान थानदो ध्रुव परर्धि परम स्पष्ट तुष्ट पुष्ट शुभेक्षण। ज्ञान मात्र स्वरूप भएका, सम्पूर्ण प्राणी मात्रका व्यवस्था स्वरूप, प्राणीहरूको प्रलयका स्थान रूप भएका, सबैलाई उनीहरूको कर्मानुसार स्थान दिने भएका, अविनाशी स्वरूप भएका, श्रेष्ठ विभूति भएका, लक्ष्मी रूपी शोभा भएका र उत्कृष्ट प्रकाशयुक्त ज्ञान स्वरूपले स्पष्ट एकमात्र परमानन्द स्वरूप भएका सबैतिर परिपूर्ण भक्तहरूलाई शुभ गर्ने दर्शन भएका भनेर यसमा भगवानका नामहरूको नेपालीमा अर्थ लगाइएको छ। हरे कृष्ण। हुन्छ गुरुजी, यसको बारेमा केही हजुरबाट।
जय हो। ठिक छ, भगवानका नामका अर्थहरू वाचन भइसके। यसमा धेरै व्याख्या, नाममा अर्थ धेरै व्याख्या गर्नु परेन। हजुरले अत्यन्तै प्रष्ट वाचन, अर्थ वाचन गरिसक्नु भएको छ। यसलाई यति नै गरौँ। भगवानका पावन नामहरूको चरित्र जति गाए पनि सुनिरहँ जस्तो श्रवणीय कमनीय हुन्छन्। अब यसपछि अब हामी श्रीमद् भागवतको आज वाचन श्रवण गरौँ। हाम्रो राजन खनाल प्रभु हुनुहुन्छ, आज छुट्टी पनि छ उहाँको। राजन प्रभुलाई श्रीमद् भागवतको वाचनको लागि म अनुरोध गर्छु। आज 18औं अध्याय, नवौं स्कन्धको 18औं अध्याय वाचन गर्नु।
हरे कृष्ण। सबै मित्रहरूमा नमन गर्दै हजुर म अष्टादश अध्याय ल सुरु गर्छु है त। समय पनि मात्र पुगेको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। म सुरु गर्छु अब आज अष्टादश अध्याय। श्री शुकदेव भन्नुहुन्छ, यो पृष्ठ 86बाट हो प्रभु।
हजुर, 18औं अध्याय।
86 हो।
हजुर।
86बाट। हजुर। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जस्तै शरीरधारीहरूका 6 इन्द्रियहरू हुन्छन् त्यस्तै नहुषका 6 पुत्र थिए। तिनका नाम थिए गति, ययाति, संयति, आयति, वियति र कृति। नहुष आफ्ना ज्येष्ठ पुत्र यतिलाई राज्य दिन चाहन्थे, तर उनले स्वीकार गरेनन्, किनभने ती राज्य पाउनुको परिणाम जान्दथे। राज्य एउटा यस्तो वस्तु हो किन जो उसको दाउपेच र प्रबन्ध आदिमा भित्र प्रवेश गर्दछ त्यसले आफ्नो आत्मस्वरूपलाई सम्झन सक्दैन। जब इन्द्रपत्नी सचित सहवास गर्ने चेष्टा गरेका कारण नहुषलाई ब्राह्मणहरूले इन्द्रपदबाट झारे एवं अजिङ्गर बनाइदिए, तब राजाको पदमा ययाति बसे। ययातिले आफ्ना चारै भाइहरूलाई चार दिशाहरूबाट नियुक्त गरिदिए र स्वयं शुक्राचार्यकी पुत्री देवयानी र दैत्यराज वृषपर्वकी पुत्री शर्मिष्ठालाई पत्नीको रूपमा स्वीकार गरी पृथ्वीको रक्षा गर्न लागे। राजा परीक्षितले सोध्नुभयो, भगवान शुक्राचार्य र ब्राह्मण थिए र ययाति क्षत्रिय। फेरि ब्राह्मण कन्या र क्षत्रिय वरको प्रतिलोम विपरीत विवाह कसरी भयो? श्री शुकदेवले भन्नुभयो, राजन, दानवराज वृषपर्वाकी एउटी अत्यन्त मानिनी कन्या थिइन्। उनको नाम थियो शर्मिष्ठा। ती एक दिन आफ्नी गुरुपुत्री देवयानी र हजारौं सखीहरूका साथ आफ्नो राजधानीको उत्तम उद्यानमा डुलिरहेकी थिइन्। त्यस उद्यानमा सुन्दर सुन्दर पुष्पहरूले लत्रिएका अनेकौं वृक्ष थिए। त्यसमा एउटा अति नै सुन्दर सरोवर थियो। सरोवरमा कमल फुलेका थिए र तिनमाथि अत्यन्त मधुर स्वरले भ्रमरा गुन्जार गरिरहेका थिए। त्यसको ध्वनिले सरोवरको तट गुन्जिरहन्थ्यो। जलाशयको नजिकै पुगेपछि ती सुन्दरी कन्याहरूले आफ्ना वस्त्र भने घाटमा राखेर त्यस तलाउमा प्रवेश गरे। ती एक अर्कामाथि जल छ्यापी छ्यापिकन क्रीडा गर्न लागे। त्यसै समय उताबाट पार्वतीका साथ साँढेमाथि चढ्नुभएका भगवान शङ्कर आउन लाग्नुभयो। उहाँलाई देखेर सबै कन्याहरू लज्जित भएर उनीहरूले झटपट सरोवरबाट निस्केर आफ्ना वस्त्र पहिरिए। हतारको कारण शर्मिष्ठाले अन्जानमा देवयानीको वस्त्रलाई आफ्नो ठानेर पहिरिन्। यसमा देवयानी क्रोधित भई आगो भइन्। उनले भनिन्, ए हेर त, साँच्चै यस दासीले कति अनुचित काम गरी। राम राम, जस्तै कुकर्णी यज्ञको भविष्य बोकेर लैजान्थे, त्यसरी नै यसले मेरो वस्त्र पहिरिएकी छ। जुन ब्राह्मणहरूले आफ्नो तपोबलले यस संसारको सृष्टि गरेका छन्, जो परम पुरुष परमात्माको मुखरूप छन्, जो आफ्नो हृदयमा निरन्तर ज्योतिर्मय परमात्मालाई धारण गर्दछन् र जसले सम्पूर्ण प्राणीहरूका कल्याणका लागि वैदिक मार्गको निर्देश गरेका छन्, ठुला ठुला लोकपाल तथा देवराज इन्द्र, ब्रह्मा आदि पनि जसका चरणहरूको वन्दना एवं सेवा गर्दछन्, अरू त के लक्ष्मीको एक पात्र आश्रय परम पावन विश्वधाम भगवान पनि जसको वन्दना र स्तुति गर्नुहुन्छ, उनै ब्राह्मणहरूमा हामी सबैभन्दा श्रेष्ठ भृगुवंशी हौँ। र यसका पिता पहिलो कुरा त अनुचर हो, फेरि हाम्रो शिष्य। यसमाथि पनि जसरी शूद्र वेद पढ्दछ, यस दृष्टिले त्यसै गरी हाम्रो कपडाहरूलाई पहिरिएकी छ। जब देवयानी यस प्रकार गाली गर्न लागिन्, तब शर्मिष्ठा क्रोधले तिर्मिराइन्। उनी चोट खाएको नागिनीको समान लामो श्वास फेर्न लागिन्। उनले आफ्ना दाँतहरूले ओठ थिच्दै भनिन्, भिखारिनी, तँ यति बहकिरहेकी छेस्, तँलाई केही आफ्नो कुराको पनि केही जानकारी छ? जस्तै कौवा र कुकुर हाम्रो ढोकामा रोटीको टुक्राका लागि प्रतीक्षा गर्दछन्, त्यसरी नै के तँ पनि हाम्रो घरतिर ताक्दिनस्? शर्मिष्ठाले यस प्रकार निकै कडा कुरा भनेर गुरुपुत्री देवयानीको तिरस्कार गरिन् र क्रोधवश उनका वस्त्र खोसेर उनलाई इनारमा घचेटिदिइन्। शर्मिष्ठा गएपछि संयोगवश शिकार खेल्दै राजा ययाति त्यता आइपुगे। उनलाई जलको आवश्यकता थियो, त्यसैले इनारमा परेकी देवयानीलाई उनले देखे। त्यस समय उनी वस्त्रहीन थिइन्। यसैले उनले आफ्नो दोसल्ला उनलाई दिए र दया गरी आफ्नो हातले उनको हात समातेर उनलाई बाहिर निकाले। देवयानीले प्रेमपूर्ण वाणीले वीर ययातिसित भनिन्, वीर शिरोमणि राजन, आज तपाईँले मेरो हात समात्नु भएको छ। अहिले जब तपाईँले मेरो हात समात्नुभयो, तब अरूले यसलाई नसमातुन्। वीर श्रेष्ठ, इनारमा खसेपछि मलाई जुन तपाईँको अचानक दर्शन भएको छ, यो भगवानले नै गराउनु भएको सम्बन्ध बुझ्नुपर्छ। यसमा हामीहरूको वा अरू कुनै मनुष्यको कुनै चेष्टा छैन। वीर श्रेष्ठ, पहिला मैले बृहस्पतिका पुत्र कचलाई श्राप दिएकी थिएँ, यसमा उनले पनि मलाई श्राप दिए। यसै कारण ब्राह्मण मेरो पाणि ग्रहण गर्न सक्दैनन्। ययातिलाई शास्त्र प्रतिकूल हुनको कारण यो सम्बन्ध अभिष्ट भने थिएन त, तर उनले देखे कि प्रारब्धले स्वयं नै मलाई यो उपहार दिएको छ र मेरो मन पनि यसैतिर तानिएको छ। यसैले ययातिले उनको कुरा माने। वीर राजा ययाति जब जान लागे, तब देवयानी रुँदै आफ्ना पिता शुक्राचार्यकहाँ पुगिन् र शर्मिष्ठाले जे जति गरेकी थिइन्, त्यो सबै उनले भनेर सुनाइन्। शर्मिष्ठाको व्यवहारले भगवान शुक्राचार्यको पनि मन कुँडियो। उनले पुरोहित्याइको निन्दा गर्न लागे। उनले सोचे कि योभन्दा त खेत वा बजारबाट परेवाको समान केही शिला खानु राम्रो हो। अतः आफ्नी कन्या देवयानीलाई साथ लिएर उनी नगरबाट निस्के। जब वृषपर्वालाई यो थाहा भयो, तब उनको मनमा यो शङ्का भयो कि गुरुले कहाँ शत्रुहरूको जित नगराउन् अथवा मलाई श्राप नदिउन्। अतएव ती उनलाई प्रसन्न गराउनका लागि पछि पछि गएर बाटोमा उनका चरणहरूमाथि शिर राखे। भगवान शुक्राचार्यको क्रोध भने आधा क्षणको मात्र थियो। उनले वृषपर्वासित भने, राजन, म आफ्नी पुत्र देवयानीलाई छोड्न सक्दिनँ। यसैले यसको जे इच्छा छ तिमी पुरा गरिदेऊ, फेरि मलाई फर्किनमा कुनै आपत्ति हुने छैन। जब वृषपर्वाले ठिक छ भनेर उनको आज्ञा स्वीकार गरे, तब देवयानीले आफ्नो मनको कुरा भनिन्। उनले भनिन्, पिताले मलाई जोसुकैलाई दिउन् र म जहाँ कहाँ जाउँ, शर्मिष्ठा आफ्नी सखीहरूका साथ मेरो सेवाका लागि त्यहाँ जाओस्। शर्मिष्ठाले आफ्नो परिवारको सङ्कट र उनको कार्यको गौरव देखेर देवयानीको कुरा स्वीकार गरिन्। ती आफ्नी 1000 साथीहरूका साथ दासी समान भएर उनको सेवा गर्न लागिन्। शुक्राचार्यले देवयानीको विवाह राजा ययातिका साथ गरिदिएर शर्मिष्ठालाई दासीको रूपमा दिएर उनीसित भने, राजन, यसलाई आफ्नो शय्यामा कहिल्यै आउन नदिनु। परीक्षित, केही दिनपछि देवयानी पुत्रवती भइन्। उनलाई पुत्रवती देखेर एक दिन शर्मिष्ठाले पनि आफ्नो ऋतुकालमा देवयानीका पति ययातिसित एकान्तमा सहवासको याचना गरिन्। शर्मिष्ठाले पुत्रका लागि गरेको प्रार्थना धर्मसङ्गत छ भन्ने देखेर धर्मज्ञ राजा ययातिले शुक्राचार्यका कुरा थाहा भएर पनि यो निश्चय गरे कि समयमाथि प्रारब्ध अनुसार जे हुनु छ त्यो हुनु नै छ। देवयानीका दुई पुत्र भए, यदु र तुर्वसु। तथा वृषपर्वाकी पुत्री शर्मिष्ठाका तीन पुत्र भए, द्रुह्यु, अनु र पुरु। जब मानिनी देवयानीलाई यो थाहा भयो कि शर्मिष्ठालाई पनि मेरो पतिद्वारा नै गर्भ रहेको हो, तब उनी क्रोधले बेहोसी भएर आफ्ना पिताको घर गइन्। कामी ययातिले मिठा मिठा कुराहरू, अनुनय विनय र चरण छुने आदिद्वारा देवयानीलाई मनाउन चेष्टा गरे। उनको पछि पछि त्यहाँ गए पनि तर मनाउन सकेनन्। शुक्राचार्यले पनि क्रोधित भएर ययातिसित भने, तँ अत्यन्त स्त्री लम्पट, मन्दबुद्धि र झुटो रहेछस्। जा, तेरा शरीरमा त्यस्तो बुढ्यौली आओस् जसले मनुष्यलाई कुरूप पारिदिन्छ। ययातिले भने, ब्रह्मन्, तपाईँकी पुत्रीको साथ विषय भोग गर्दा गर्दा अझ मेरो तृप्ति भएको छैन। यस श्रापले र तपाईँकी पुत्रीको पनि अनिष्ट नै हुन्छ। यसमाथि शुक्राचार्यले भने, राम्रो, आऊ, जो प्रसन्नताले तिमी आफ्नो जवानी दिनेछ उसैसित आफ्नो बुढ्यौली बदल। शुक्राचार्यले जब यस्तो व्यवस्था गरिदिए तब राजधानीमा आएर ययातिले आफ्नो जेठो छोरा यदुसित भने, छोरा, तिमी आफ्नो जवानी मलाई देऊ र तिम्रो मावली हजुरबाले दिनुभएको यो बुढ्यौली स्वीकार गर, किनभने मेरो प्यारो पुत्र, म अझै विषयहरूबाट तृप्त भएको छैन। यसैले तिम्रो आयु लिएर म अझै केही वर्षसम्म अरू आनन्द भोग्नेछु। यदुले भने, पिताजी, बिना समय नै प्राप्त भएको तपाईँको बुढ्यौली लिएर म जिउन पनि चाहन्न, किनभने कुनै पनि मनुष्य जबसम्म विषय सुखको अनुभव गर्दैन तबसम्म उसलाई त्यसबाट वैराग्य हुँदैन। परीक्षित, यसै प्रकार तुर्वसु, द्रुह्यु र अनुले पनि पिताको आज्ञा अस्वीकार गरिदिए। साँच्चै साँच्चै सोच्यो भने ती पुत्रहरूलाई धर्मको तत्त्व थाहा थिएन। ती यस अनित्य शरीरलाई नै नित्य मानी बस्दथे। अनि ययातिले अवस्थामा सबैभन्दा कान्छा तर गुणहरूमा ठुला आफ्ना पुत्र पुरुलाई बोलाएर सोधेर भने, छोरा, आफ्ना दाजुहरू समान तिमीले त मेरो कुरा स्वीकार गर्ने छैनौ। पुरुले भने, पिताजी, पिताको कृपाले मनुष्यलाई परम पदको प्राप्ति हुन सक्छ। वास्तवमा पुत्रको शरीर पिताले नै दिएका हुन्। यस्तो अवस्थामा यस्तो को छ जो यस संसारमा पिताको उपकारहरूको बदला चुकाउन सकोस्? उत्तम पुरुष त त्यो हो जो पिताको मनको कुरा नभनी गर्दछ। भनेपछि श्रद्धाका साथ आज्ञा पालन गर्ने पुत्रलाई मध्यम भन्दछन्। जो आज्ञा प्राप्त भएपछि पनि श्रद्धापूर्वक उसको पालन गर्दछ, त्यो अधम पुत्र हो। र जो कुनै प्रकार पनि पिताको आज्ञा पालन गर्दैन, उसलाई त पुत्र भन्नु नै भुल हुन्छ। त्यो त पिताको मल नै हो। परीक्षित, यस प्रकार भनेर पुरुषले बडो आनन्दले आफ्ना पिताको बुढ्यौली स्वीकार गरे। राजा ययाति पनि उसको जवानी लिएर पूर्ववत विषयहरूको सेवन गर्न लागे। ती सातै द्वीपका एकछत्र सम्राट थिए। पिता समान राम्ररी प्रजाको पालन गर्थे। उनका इन्द्रियहरूमा पुरा शक्ति थियो र ती यथा अवसर यथाप्राप्त विषयहरूको यथेच्छ उपभोग गर्दथे। देवयानी उनकी प्रियतम पत्नी थिइन्। उनी आफ्ना प्रियतम ययातिलाई आफ्नो मन, वाणी, शरीर र वस्तुहरूद्वारा दिनदिनै अरू पनि प्रसन्न पार्न लागिन् र एकान्तमा सुख दिन लागिन्। राजा ययातिले समस्त वेदहरूका प्रतिपाद्य सर्वदेव स्वरूप यज्ञ पुरुष भगवान श्रीहरिका धेरै ठुला ठुला दक्षिणा भएका यज्ञहरूले यजन गरे। जस्तै आकाशमा दलका दल बादल देखिन्छन् र कहिले देखिन्नन् पनि, त्यसरी नै परमात्माको स्वरूपमा यो जगत स्वप्न, माया र मनोरञ्जनको समान कल्पित छ। यो कहिले अनेक नाम र रूपहरूका रूपमा प्रतीत हुन्छ र कहिले हुँदैन पनि। ती परमात्मा सबैका हृदयमा विराजमान हुनुहुन्छ। उहाँको स्वरूप सूक्ष्मभन्दा पनि सूक्ष्म छ। उनै सर्वशक्तिमान सर्वव्यापी भगवान श्री नारायणलाई आफ्नो हृदयमा स्थापित गरी राजा ययातिले निष्काम भावले उहाँको यजन गरे। यस प्रकार 1000 वर्षसम्म उनले आफ्ना उच्छृङ्खल इन्द्रियहरूका साथ मनलाई छाडेर उसका प्रिय विषयहरूलाई भोगे। तर यति हुँदा पनि चक्रवर्ती सम्राट ययातिलाई भोगहरूबाट तृप्ति हुन सकेन। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे अष्टादशोऽध्यायः। समाप्त। आज यहीँ समाप्त भयो। अब मैले जानी नजानी सर पढेँ, पाठ गरेँ। यस अगाडिको चर्चा हाम्रो गुरुदेव हरिहर प्रभुलाई म सुम्पन्छु। धन्यवाद।
हरे कृष्ण, हरे कृष्ण। धन्यवाद प्रभु। आज नवम स्कन्धको 18औं अध्याय राजा नहुषको। विशेष यो संसारमा कस्तो हुन्छ भने राग, चाहना, वासना अनि बदला, प्रतिशोध, अनेक खालका चाहिँ संसारमा द्वन्द्वहरू छन् के। संसार भनेकै द्वन्द्व हो, द्वन्द्वग्रस्त छ यो संसार। यो संसारको वास्तविक चित्रण चाहिँ यहाँ आउँछ। त्यसैले यसमा संसारमा हुने वासना, लालसा, घृणा, द्वन्द्व सबै कुराहरूको चाहिँ चित्रण चाहिँ यो प्रसङ्गमा आउँछ, नहुषको कथामा आउँछ। र ययाति राजाको प्रसङ्गको बारेमा पनि आउँछ। उनलाई ययातिले जति भोग भोग्दा पनि उनलाई तृप्ति हुँदैन र छोराहरूसँग पनि उमेर माग्छन्। कान्छो छोराले दिएको प्रसङ्ग आउँछ र पछि उनलाई वैराग्य हुन्छ र वैराग्यको प्रसङ्ग भोलि हामी चर्चा गर्नेछौँ। र जति भोग्दा पनि तृष्णा न जीर्णा वयमेव जीर्णा, तृष्णा कहिले पनि सकिँदैन। यो तृष्णाले के गर्छ भने मान्छेलाई अत्यन्तै इच्छायुक्त बनाउँछ र दुःखमा लैजान्छ। ययातिलाई त्यही भयो, जति भोग्दा पनि उनलाई त्यो हजारौँ वर्ष भोग्दा पनि उनले अझै पनि भोगौँ भन्ने चाहना भयो, कहिले पनि भोगको तृप्ति हुँदैन भन्ने एउटा विशेष आख्यान यहाँ रहेको छ। र अन्य अगाडिका प्रसङ्गहरू, शर्मिष्ठा देवयानीका प्रसङ्गहरू यहाँ रहेका छन्। अब भोलि फेरि ययातिको वैराग्यको बारेमा र भगवान भगवत प्राप्ति उनलाई कसरी हुन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ, पढ्नेछौँ। अब हामी केही भजन गरौँ अनि समापन गरौँला। एउटा दुईटा भजन पनि श्रवण गरौँ। हरि ओम। ल बोधनाथ दाजु भजन सुनाउनुहोस्, हजुर तयार हुनुहुन्छ? दाजु ल।
हस् हस् गुरु, म यहाँ खोज्दैछु।
ए ल प्रभु तयारी हुनुभयो।
सुरु गर्नुहोस्।
कृष्ण मुरली बजाइदिएला नाचन राधा छमा, मुरली बजाइदिउँला नाचन राधा छमा छम, चिन्या जान्या छैन के पनि मैले बोलाउने, चिन्या जान्या छैन के पनि मैले बोलाउने, गोपी बाँसको मुरली मुरली मेरो सुनैले बेरेको, तिमीले र मैले नाचेको गोपिनीले हेरेको, नाचन राधा छमा मुरली बजाइदिए नाचन राधा छमा, मुरली बजाइदेऊला नाचन राधा छमा। कीर्तिका की छोरी हुँ म राधा मेरो नाउँ, कृष्णजीलाई मन पर्ने गोकुल मेरो गाउँ, के भनी मैले बोलाउने चिन्या जान्या छैन, के भनी मैले बोलाउने चिन्या जान्या छैन, के भनी मैले बोलाउने। हरे कृष्ण।
नारायण हरि हरि।
अरे कति राम्रो।
जय हो।
जय हो।
ल
सानो म भनौँ कि?
हस् हस् माताजी।
भन्नु लक्ष्मी माताजी ल।
ल जय होस्। अब आफ्नो आफ्नो इच्छा, फेरि मलाई कता कता देवीजीको धेरै मजा लाग्छ। जय देवी मा जय देवी मा हजार तिम्रो नाम, जय देवी मा जय देवी मा हजार तिम्रो नाम, ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ, ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ। भक्तहरूको पुकार सुनि रक्षा गर्ने काम, भक्तहरूको पुकार सुनि रक्षा गर्ने काम, दुष्टहरूको नाश गर्ने अम्बे तिम्रो नाम, दुष्टहरूको नाश गर्ने अम्बे तिम्रो नाम, जय देवी मा जय देवी मा हजार तिम्रो नाम, जय देवी मा जय देवी मा हजार तिम्रो नाम, ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ, ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ। भक्तहरू रमाई जय जय गाई तिम्रै पूजा गर्छन्, भक्त रमाई जय जय गाई तिम्रै पूजा गर्छन्, सौभाग्य र श्रद्धा चढाई तिम्रै पाउमा, सौभाग्य र श्रद्धा चढाई तिम्रै पाउमा पर्छन्। जय देवीमा जय देवीमा हजार तिम्रो नाउँ, जय देवीमा जय देवीमा हजार तिम्रो नाम। ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ, ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ। श्रद्धा अनि भक्ति चढाई भक्तले गर्छन् ध्यान, श्रद्धा अनि
जय देवी जय देवी जय देवी। ए मैले पो भने।
भक्तहरूको रक्षा गर्ने काली तिम्रो नाम, जय देवीमा जय देवीमा हजार तिम्रो नाम, जय देवीमा जय देवीमा हजार तिम्रो नाम। ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ, ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ। भक्तहरूको आराधनामा विचार गर्ने काम, भक्तहरूको आराधनामा विचार गर्ने काम। दुर्गे भगवती महाकाली अनेक तिम्रो नाम, दुर्गे भगवती महाकाली अनेक तिम्रो नाम। जय देवीमा जय देवीमा हजार तिम्रो नाम, जय देवीमा जय देवीमा हजार तिम्रो नाम। ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ, ओमकार मूर्ति दिव्य ज्योतिको दर्शन गर्न पाऊँ, ओमकार ज्योतिको दर्शन गर्न पाऊँ। जय अम्बे माता भवानीको जय हो।
जय हो, जय दुर्गे भवानी माता।
जय दुर्गे भवानी। कति समय कति हरिहर प्रभुले गाउनुहुन्छ अनि म छोटो गाउँछु एउटा।
जय दुर्गे। हस्, र दुर्गा भवानीकै एउटा भजन भक्तराजले गाउनुभएको भजन छ, अत्यन्तै मिठो। दुर्गा भवानीकै भाव भावित भइरहेको छ। दुर्गे देव भक्ति मलाई, दुर्गे देव भक्ति मलाई, दीन दुखीको सेवा हरदम, दीन दुखीको सेवा हरदम गर्न सकूँ मनलाई, दुर्गे देव भक्ति मलाई। पल पल जीवन करुणामय होस्, पर सेवामा आई, आफू स्वयं पनि मुक्त बनो प्रभु, आफू स्वयं पनि मुक्त बनो प्रभु, अरूको मुक्ति गराई, दुर्गे भक्ति मलाई। तिम्रै मन्दिर हो यो दुनियाँ, को छ र यहाँ पराई, प्राणी मात्रको गरौँ सेवा, सम्झी प्यारा भाइ, दुर्गे देव भक्ति मलाई।
तिम्रै रूपमा देख्न सकौँ प्रभु दीन दुखी सबलाई। तिम्रै रूपमा देख्न सकौँ प्रभु दीन दुखी सबलाई। प्रभुकै सेवा सुधा पिएर, प्रभुकै सेवा सुधा पिएर बाँच्न सकौँ म रमाई। दुर्गे देऊ भक्ति मलाई, दीन दुखीको सेवा हरदम, दीन दुखीको सेवा हरदम गर्न सकौँ मनलाई। दुर्गे देऊ भक्ति मलाई, दुर्गे देऊ भक्ति मलाई। जय दुर्गे भवानी। राधे राधे, जय श्री राधे।
कति मिठो, कति भावपूर्ण। म एउटा छोटो शिव पार्वती गायो।
ल प्रभु। हस्।
श्रीरामचन्द्र ए हजुर, म अब सुरु गर्छु। ओम बोलिए शिवशङ्कर भगवानको
जय हो।
जय।
जय हो। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर, नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल डम्बरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डम्बरू तिम्रो हातैमा। शरीरभरि खरानी घस्दछौ, खरानी घस्दछौ, कैलाशको शिरैमा बस्दछौ, नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल डम्बरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डम्बरू तिम्रो हातैमा। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपट आउन, नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल डम्बरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डम्बरू तिम्रो हातैमा। पार्वतीलाई छल गरी हिँड्दछौ, पार्वतीलाई छल गरी हिँड्दछौ, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा। प्रेम से बोलिए भोले बाबा को।
जय हो।
शम्भु।
राधे राधे। सुन्दर। ल अब हामी अन्तिममा छौँ, समापनतिर लागौँ। गीता बहिनी समापन गर्नुहोला भजन सहित। हरे कृष्ण।
हुन्छ, हरे कृष्ण। हुन्छ, भगवान श्रीरामलाई स्मरण गर्दै समापन गर्छु। हरि ओम। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते दुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। हरि ओम, जय श्रीराम।
हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
जय शम्भु, जय शुभरात्रि, जय होस्।